एकदम ह्याप्पी नै हाल्ने।
हेभी तरिका लास्टै हयाम सानिन्छ क्या।
मोमो खासमा भन्नुपर्दा मोमो मैले बनाएको, अब क्रेडिट ओहो उखुमै मिठो भएको छैन, बजारको भन्दा मिठो।
उकुम उकुम मिठो भयो।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु। एकदम सन्चै भन्दा नि हल्का घाँटी दुखिरहेछ, रुगामर्की लाग्ला जस्तो भइरहेछ। अनि सो अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 9 बजिसकेको छ। अनि आजको इन्सिडेन्ट भनेको आज बिहान भनौँ न होइन, 3 बजीदेखि यस्तो हावाहुरी चलेको, यस्तो हावाहुरी चलेको थियो कि के भन्नु र। अनि झन् 4 बजीदेखि त बवालै पानी परेको थियो। यसको बारेमा के भयो त कसो भनेर चाहिँ हाम्रो दादाले भन्छ। दादा चाहिँ यहाँनिर गाईबस्तुको लागि खोले बनाउँदैछ। ल दादा, आज कस्तो भयो अरे?
हेलो हेलो, गुड मर्निङ सबैजनालाई होइन। एकदम खोले अहिले भनेको 9 बजे पकाइदिएछ, किनभने राति यस्तो हावा आयो कि यस्तो हावा आयो कि चैत वैशाखभन्दा खतरा हावा आयो क्या।
धुवा आयो यता आउनु न।
धुवा आँखा पनि हेर्न सकिने होइन, गाह्रो छ। अब गर्मी पनि अलिक कम भएको छ अहिले चाहिँ। रातिको हावाको बारेमा भन्छ, म हल्का लुगाहरू बाहिर थियो होइन, अनि उठाइदिनु पऱ्यो भनेर गएको बाहिर, पुरै सन आउँछ हौ, सन आउँछ। तँ चाहिँ निस्केको भए तँलाई चाहिँ उठाएर लगेर पर बसाइतिर लग्थ्यो। म चाहिँ अलिकति अलिक मोटै छु नि त, त्यस कारण मलाई सकेन।
पल्लो भएको छ नि पुरा थियो।
अनि लुगा उता गरेर फेरि म पसेँ। अनि 3 बजीतिर हावा आयो, त्यसपछि 4 बजीतिर हल्का पानी आयो, अनि शीतल भयो। अहिले बिहान पनि हल्का फेरि दामी हावा चलिरहेछ, पानी पनि त्यस्तो मजाले अस्तिको जस्तो घाम टर्का छैन क्या, यत्तिकै घाम चाहिँ थप्न सकिन्छ, थाम्न सकिन्छ।
हावा चलिरहेछ, थाम्न सकिन्छ।
अनि त्यही भएर सब दाउराहरू पनि चिसो न चिसो रहेछ, भिजाएछ। अनि त्यही भएर चाहिँ खोले पकाउन एकदम टाइम लागिरहेछ, आगो बलिरहेको छैन, बसेर फुकिरहनु परेछ। अब हामी खोले सोले दिन्छौँ, अनि त्यसपछि खानासाना बाहिर निकाल्छौँ, खाना खान्छौँ, त्यस्तै उस्तै।
बाख्रा साख्रा निकाल्छौँ।
अनि आज कहाँ गइन्छ केटा?
अब आजको चाहिँ दिन पनि राम्रो छ, काहीँ न काहीँ त जानुपर्छ।
आज त हिँड्दै भयो भने टुर हानौँ ल।
धेरै भनिसक्नुभयो कि भाइ तिम्रो मलाई एउटै मात्रै एउटै ब्लग हेर्दा अल्छी लागिसक्यो, गिद्दी लागिसक्यो भन्दै हुन्थ्यो एकजनाले।
आज हिँड्दै भयो भने कुले हान्नुपर्छ
हिँड्दै भए नि काहीँ न काहीँ जानुपर्छ आज, यसो बाहिर फेरको ब्लगहरू।
ल। बढी बनिएछ है क्या,
म बाइसेप त नि कडा खान्छ नि हौ। खै हेट
जिम जान्छ नि त भने बिहान बेलुका
जिम, कुन जिम?
घरकै जिम।
घरकै जिम जान्छ। ल अब चाहिँ हामी भनेको चट्ट तरिकाले घरकै कामसाम गर्छौँ, त्यस्तै उस्तै के के हुन्छ एकछिनमा हेरौँला है त गाइस। ल यहाँनिर मम्मी चाहिँ ट्याक्क तरिकाले के गर्नुभएको मम्मी?
ए मही पारेको छालिराखेको थियो, छालीको मही पारेको हौ।
मही पार्नुभएको। पहिला पहिला चाहिँ भनेको काठको उयो हुन्थ्यो, यसलाई के भन्छ हामी गाग्री होइन के पो भन्छ, ठेकी।
यसलाई पनि ठेकी भन्छ नि, सिल्भरको ठेकी।
ठेकी अँ पहिला पहिला चाहिँ काठको ठेकी कि के को हुन्थ्यो, अनि काठकै हुन्थ्यो होइन,
पहिले पहिले काठको ठेकी हुन्थ्यो, अहिले अब काठको त हुँदैन, सिल्भरको ल्यायो सजिलो।
सिल्भरको ल्यायो। मदनी चाहिँ हाम्रो काठकै छ, यो पनि पाउँछ होइन, स्टिलको पाउँदैन यो चाहिँ,
पाउँदैन, यो काठकै हुन्छ।
यो चाहिँ काठकै हुन्छ। दाजु यहाँ बसेर के हेर्दैछ, उसको गेमै हेर्दैछ, गेम गेम गेम, यो गेम गोल भन्दैछ, गोल।
सो अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ होइन। चट्ट आज चाहिँ एकदम शीतल छ। अनि चट्ट मैले यहाँ भिआर बाइक, हाम्रो भिआर बाइक निकालिसकेको छु, किनभने म चट्टसँगले जानु पऱ्यो एकछिन बजार।
अस्ति त बिग्रेको थियो, चेन फुसेको फुसेको छ, तर फेरि बनाएर चाहिँ अहिले फिट एन्ड फाइन भइसकेको छ, क्रस फायर जत्तिकै भएको छ अहिले त।
हल्का हाम्रो क्रस फायर चाहिँ यो बसेर जाने, अहिले यसले चलाउँदै गरौँ, यही युज गरौँ। किन जान लागेको भन्दाखेरि चाहिँ आज चट्ट हाम्रो घरमा चाहिँ मोमो खाने कुरो हुँदै थियो। अनि अब जानु पऱ्यो नि त, यहाँ त पाउँदैन बन्दाहरू, के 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 चाहिने सामानहरू, मसला, मोमो मसलाहरू, धनियाँ सनिया यताउति पाइँदैन यहाँ गाउँमा, अरू खतरा खतरी चाहिँ पाउँछ। हामी पुग्नुपर्ने हुन्छ मधुमलाई। अब भाइ जाँदैन होला, ऊ चाहिँ यस्तोमा हिँड्न मान्दैन। अलिकति एउटा साइकल छ, दुईजना जान अलिकति गाह्रै हुन्छ, कुदाउन पनि सकिँदैन।
एउटा साइकल छ अनि कतिजना जानु, अब दुईजना कुदाएर जाने पनि कुरो भएन।
त्यस कारणले गर्दा मै सुइँ जान्छु, शीतल छ आज त। अनि
अनि आज चाहिँ एकदम बवाल छ। हिजो र अस्तिको दिन जस्तो थियो भने चाहिँ मान्छे मोमो न टोमो आगोमा बस्न सकिरहेको थियो, तर आज चाहिँ पुरै हावा चलिरहेको छ। हिजो पानी पऱ्यो, यस्तो मिठो वेदर भएको छ नि, त्यही भएर आज चाहिँ अब बनाएर खान सकिन्छ नि त, त्यही भएर चाहिँ मोमो खाने प्लान भयो हाम्रो। तपाईँहरू भिडियो पनि कति घरकै हेर्नु भाइ, बोर भइसक्यो, ए गिद्दी लागिसक्यो भन्दै हुन्थ्यो। अनि ठिकै छ, आज चाहिँ हामी मोमो खाने प्लान भएको छ।
ल
कस्तो हेर्दा दादा मेरो स्टाइल कस्तो छ?
यस्तरी साइकल उठ्छ हाम्रो चाहिँ, बिहार साइकल टर्न।
बिहार हो नि त यो त, बिहार क्रस फायर हो, ए क्रस फायर हो नि त।
ल त्यो ल्याङ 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 म लागेँ बजार, घाम लागिसक्यो। ल ल अब चाहिँ म हजुरहरूलाई बजार पुगेर भेट्छु। अहिले चाहिँ म ठ्याक्कसँगले मधुमला चोक बस स्ट्यान्ड आइसकेको छु। यहाँबाट चाहिँ चट्ट मैदा सैदा कोपी सोपी के के चाहिने सामानहरू सब लाने हो। अनि चट्टसँगले मोमो बनाएर खाने हो। कोपी चाहिँ यस्तो रहेछ, यति नै हो कोपी, यति नै हो।
न बिग्रिसक्यो त नि
त्यस्तै छ, मिलाएर राख्नु न।
यो
पानी लगाएपछि राम्रो हुन्छ कि त्यो बाहिरको निकाल्यो कि।
ल यो मिलाएर गरौँ त। अहिले चाहिँ म टक्कसँगले मधुमालाबाट फर्किरहेको छैन, चट्ट यहाँ हालेर है सामान लगिसकेको छु। अनि एउटा कुरा चाहिँ मैदा अरे बन्दाको दाम सुनेर चाहिँ म एकछिन सक भइदिएको क्या, 60 रुपियाँ केजी। भ्लगको च्यानल सागर भ्लग्स भरे सब्सक्राइब हामीलाई केटा हो, सब्सक्राइब गर है सबैले, सागर भ्लग्स। अँ बन्दा चाहिँ एकदमै महँगो रहेछ अहिले, 60 रुपियाँ केजी। म एकछिन त साइको परेँ क्या, कहिले अब किन्दैन हतपत बन्दा किनेर खाइँदैन। अझै अब किन्यो मोमो खानको लागि मात्रै यस्तै उतै के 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 मात्रै किन्छ। एकछिन त ढक भयो अनि माथि गएर फेरि 50 रुपियाँ केजी लिएर आएँ। घर जाँदै थिएँ अनि यहाँ चट्ट क्यारम बोर्ड खेल्दै गरेको देखेँ भाइहरू। चट्ट यहाँ एक गेम क्यारम बोर्ड खेल्नु भनेको 14 र 15 भएको रहेछ। अब सकेपछि चट्ट एक गेम हानिन्छ अनि घर गइन्छ। यहाँ देखेपछि एक गेम हान्न मन लागिहाल्छ। ल अहिले चाहिँ हाम्रो टक्कसँगले क्यारम बोर्ड बाजी हुँदैछ। एउटा चिसो के चिसो कुन भनिहालेँ, एउटा स्प्राइट है 50 रुपियाँ गोटाको, एउटा स्प्राइट 50 रुपियाँ, सामान्य खेल हो अहिले चाहिँ। र भाइ त धेरै किन खाइदिनु, चट्ट भाइले तान्छ अरे, ल सिधा खेल्दा त निल हानिहाल्छ। ल अब हाम्रो गेम चल्दैछ। ल फाइनल्ली अहिले चाहिँ हामीले चट्ट गेम सकेको छौँ। केटा बल्ल बल्ल यो आज चाहिँ हराएरै छोड्यो, फर्स्टचोटि रेकर्ड तोड्यो यो बोर्डमा। फर्स्टचोटि आज चिसो खाएर जाने भयो। यो जितेको रेकर्डै थिएन, 2500 3000 हारेपछि आज चाहिँ 50 रुपियाँ जित्यो चाहिँ नि। 50 रुपियाँ जित्दाखेरि एकदम म खुसी छु, किनकि पहिलो जित हो नि त। अब सुरुवात जितबाट भएको छ, लगातार यसलाई ट्याङ ड्याङ निल हालिन्छ। ल त्यसले ल कस्तो भयो केटा हारेर, अस्ति भाइले खाएको थियो, आज मैले खाएँ, चट्टै जितको खाइने भयो। ट्याक्क लाएर यो खाएर अब घरतिर गइन्छ।
दादाले चाहिँ सामान लिएर आइसकेको छ अनि यहाँनिर मम्मीले पिठो चाल्दै हुन्छ। अनि अब के गर्नु पर्यो मम्मी मैले?
अब त बन्द कोर
अनि के गर्नु पर्यो?
के के काटकुट गर न, अब छिटो बनाउनु पर्छ सबैजना लाग्ला।
ल म बन्दा सन्दा सबै काटकुट गर्छु, मम्मीले यहाँ पिठो चालेर मुस्नुहुन्छ।
म पिठो गरेर मुसेर यहाँ उतो बनाइदिन्छु, पुरी ऱ्याप बनाइदिन्छु।
ल ल ऱ्याप हान्ने नि। ल ल आजको भिडियो चाहिँ एकदम सबैले हाम्रो मोमो खाएको बवाल तरिकाले घरमा बनाएर मोमो खाएको भिडियो हुनेछ है।
ऱ्याप बनाउनु पऱ्यो नि।
तपाईँहरूले धेरै नै घरको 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 भन्दै नि त, यो पनि घरको त घरकै हो, तर अलिकति हेर्न इन्ट्रेस्टिङ हुन्छ कि भनेर चाहिँ आज मोमो बनाएर खाइदिन आँटेको। दादा चाहिँ यहाँनिर बन्दाकोपी पुरैसँगले कोरिरहेको छ मोमोको लागि। किमा बनाउनु पऱ्यो नि त, किमाको लागि दादा यहाँ घोटिरहेको छ बन्दाकोपी। के कसो दादा?
हो
अनि उसको फेरि गेम कहिल्यै सकिँदैन, गेम पनि सुरु भइरहेछ, हेरिरहेछ। अरू
अरू के हो यहाँ काम गर्दैछु मम्मीलाई देखाएँ, मम्मीलाई के गर्दै हुन्छ यो देखा त
काम गर्दा किन तँलाई नदेखाउनु भयो नि बा?
भयो मलाई त्यो काममा डिस्टर्ब नहान्नु।
काममा डिस्टर्ब। चिया कता राखिसक्यो त अनि?
त्यो पछाडि छ नि।
ए यतै छ। मैले चिया बनाएर डेडी र दादालाई दिइसकेको छु। मम्मीले चिया खानुहुन्न। मम्मी चाहिँ त्यहाँनिर के गर्दै हुन्छ भन्दाखेरि पुठो के अरे मम्मी चाहिँ यहाँनिर पिठो मुछिसक्नु हुँदो रहेछ।
पिठो गर्नु, पिठो भन्ने आउँदैन।
के गर्दै मम्मी?
पुरी पिठो माडेर डल्ला बनाउँदैछु म रोटीको लागि, यसको ऱ्यापको लागि।
अब यसलाई के गर्नु पऱ्यो? बेल्नु पऱ्यो?
ऱ्याप
ए ऱ्यापै हान्नुपर्छ। ल हो ल म बनाउनु पऱ्यो नि त।
म बनाउनु परेन त।
हाम्रो यो कति
आज नानीहरूले मोमो खाने भने अब मोमो बनाएर खान्छन् अरे। कहिलेकाहीँ त बनाएर खाँदा मिठो पनि हुन्छ नि त आफ्नो घरमा,
हो मिठै हुन्छ।
खाजाको रूपमा होइन। बजारबाट किनेर ल्यायो भने यति यति हुँदैन, आफ्नो घरमा बनायो भने सबै परिवारलाई पुग्छ, राम्रो हुन्छ खानको लागि पनि, स्वास्थ्यको लागि पनि ठिक हो नि त।
हो हो यसै हो। हामी पुरै यहाँनिर मोमो बनाउने प्रोसेसमा लागिरहेको छौँ। आजको हाम्रो कन्टेन्ट रहेको छ मोमो। के कसो यसै हो।
मोमोको आज कन्टेन्ट मोमो है।
ल मोमो बनाउँदै थियौँ अनि घाम पनि यस्तो लागिसकेको छ कि बिहान त शीतल हुन्छ जस्तो लागेको थियो, तर घाम यति साह्रो लागिसकेको छ। यहाँनिर च्याट्टसँगले भैयाले आइसक्रिम लिएर आउनु भएको रहेछ अनि चट्ट तरिकाले आइसक्रिम खाइदिनु पऱ्यो, गर्मीमा शीतल पनि हुन्छ नि त। के कसो दादा?
ठिक हो, कुरो यस्तै हो।
यस्तै हो कुरो। ल कति बजिसक्यो? स्कुलको बोर्डिङको गाडी छुट्टी हुन थालिसकेको छ त नि।
5 बजिसक्यो।
5 बजेर? म 5 बजिसक्यो, म त 3-4 बजेर लागेको त 5 बजिसकेको छ। म त बोर्डिङको गाडी आउँदा मात्रै पो थाहा भयो त यहाँनिर 5 बजेको रहेछ। ल आइसक्रिम खाइदिउँ अब चाहिँ। ल हामीले चाहिँ यहाँनिर 4वटा आइसक्रिम, 3वटा यहाँ छ, अर्को त्यहाँनिर बन्दैछ।
अब यो खाइस चाहिँ हल्का गर्मी हराउँछ कि,
गर्मी हराउँछ कि होइन?
लास्टै गर्मी छ।
गर्मी त उडा गर्मी छ नि।
दे पैसा ल।
मलाई यो यसमा अलिकति क्रिम बेसी छ नि त। अल चाहिँ हाम्रो किमा पनि रेडी भइसकेको छ कि कसो हामी? हेर्दा त एकदम टेस्टी देखिएको छ, कस्तो भयो?
रेडी भयो त। कस्तो भयो भने चाख्ने कुरा आएन।
कस्तो भयो अनि? ल हामीहरूको किमा चाहिँ एकदम बबाल, सेन्ट पनि स्मेल पनि बबाल आइरहेको छ होइन।
भरे मोमो बनाउँदाखेरि खानु कस्तो भयो?
अब भरे पाकेपछि थाहा हुन्छ कस्तो भएछ भनेर चाहिँ। मम्मीले कतिको मिठो बनाउनु भएछ भने चाहिँ भरे थाहा हुन्छ।
भरे थाहा पाउँछौ खाँदाखेरि।
दादाले चटपटे पसल खोल्दा हुन्थ्यो भनेर कमेन्ट आएको छ, मम्मीलाई भरे मोमो पसल खोल्दा कमेन्ट हुन्छ भन्ने कमेन्ट आउँछ होला।
मोमो पसल, जेठो छोरो मोमो चटपटे पसल, आमा मोमो पसल, कान्छो चाहिँ के पसल?
भाँडा मस्काउने पसल
भाँडा मस्काउने, ऊ चाहिँ भाँडा मस्काउने, अनि यही भिडियो बनाउने होइन, सबै दर्शकहरूलाई देखाउने।
खोल्नुपर्छ होला एउटा मोमो चटपटेको।
त्यसो गर्नुपर्छ होला हौ, चटपटे र मोमो पसल खोलेर गर्नुपर्छ होला हौ।
ल ठिकै छ। अब कति आफ्नो काम गर्न पाइहाल्यो भने झन् मिठो भयो भने त झन् कहाँ कहाँदेखि खान आउनुहुन्छ होइन।
आखिर चोर्नु ढाँट्नु पो हुँदैन त, आफ्नो काम गरेर खान त पाइयो नि त। पाइयो नि त।
हो भरे म रिभ्यू दिन्छु कस्तो भएछ भनेर।
सायद दर्शकहरू पनि नेपाल आउँदाखेरि हाम्रैमा खान आउनुहुन्छ होला।
विदेशमा भएको मान्छेहरू पनि आउनुहुन्छ,
नेपाल त आउनुहुन्छ नि त डुल्न घुम्नलाई, टुरको लागि आउनुभयो भने चाहिँ हाम्रैमा आउने है, मोमो र चटपटे खान चाहिँ हजुरहरू।
नेपालमा भएकोहरू पनि आउनुहुन्छ होला। ल अब कति बेला बनाउने यो? हाल्नु पऱ्यो नि त यसमा होइन।
सबै थोक बनाउने। अब यहीँ डल्ला बनाइसकेँ, अलिअलि आधी बनाएँ, सुकिसक्यो।
डल्ला रेडी छ,
अनि अब यो रेडी गर्ने अनि सबै लगाएर ठ्याक्क बनाउने।
ठ्याक्क बनाएर पाक्छ अनि खाने होइन त। ल हाम्रो यहाँनिर पुरै मोमो बनाउन तयारी हुँदैछ हाम्रो। के भन्छ मेरो मोमो बनाउने त होइन के के भन्छ,
मोमो बनिँदैछ त है। मैले रोटी बनाउँदैछु, दादाले प्याक गर्दैछ, डल्ला बनाउँदैछ।
बनाउने प्रोसेस जारी छ हाम्रो। यहाँ देख्न सक्नुहुन्छ किमा
पछि क्यामेराम्यान
यहाँ देखा न, यी एक भाँडो भरिसकेका छु।
चाहिँ ए यहाँ बनिसकेको छ। ल पकाउन मात्रै बाँकी हो अब।
ए अब यहाँ भरेर तिनटै भर्ने अनि
दादा चाहिँ के गर्दैछ?
म यहीँ
कामै गर्दैछस् कि खेल्दैछस् त?
खेलेको भन्छस् अनि खेलेकै हो के हो जे भने त काम गरिरहेको छु, म त यस्तरी खेलिरहेको छु।
खेलिरहेको छु।
केटाकेटी खेलेर डल्लाबाजी खेल्छन् नि।
म नि खेल्छु एकछिन त्यो डल्लाबाजी। ल मम्मीले चाहिँ यहाँनिर बेल्दै हुन्छ यहाँनिर रोटी ट्याक्कसँगले पिठो हाल्यो, त्यसपछि बेलो।
मम्मी बेल्ने, म डल्ला बनाउँदै प्याकिङ गर्दै त्यसमा हाल्दै अब गर्ने, त्यसपछि एकचोटि 3 बान पकाउने हो, अनि चट्ट खाने हो, अनि फेरि 3 बानको लागि रेडीमा राख्ने हो।
अनि
त्यसो गर्दाखेरि बसिराख्नु परेन नि त, उदासीमा रातमा बस्नु परेन, झ्याप्प छोडिदिने 3 बान हालेर ठ्याक्क पाक्छ, ठ्याक्क खाइहाल्ने। अनि फेरि अर्को 3 बान हाल्ने, ठ्याक्क पाक्छ खाने, ठ्याक्क दुईचोटि खाँदाखेरि त
ठ्याक्क पाक्छ, ठ्याक्क खाइहाल्ने।
सकिन्छ।
सकिन्छ पनि, अगाइन्छ पनि, तातो तातो खाना पनि पाइयो।
हो हो अहिले यति नै हो।
ल ठिक छ, अहिले यति नै।
ल हाम्रो सुरुचोटिको चाहिँ एक बान चाहिँ पाकिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ दामी। ल निकाल्दा जाँदै हेरौँ कस्तो भएछ।
जुम्रा किन जुम्रा
झुम्रा कहाँ छ अब? दामी नै भयो जस्तो लाग्यो मलाई चाहिँ। टेस्ट पनि एकदम बबाल, स्मेल पनि बबाल दामी आइरहेको छ, मिठो। ल निकाल्दा हेरौँ कस्तो भएछ। तातो हुन्छ है, ए तातोले छुँदैन।
तातोले हामीलाई छुँदैन।
अब अचार बनाएर हालिदिइहाल्नुपर्छ। ल टमाटर बसाएको उसिनेको टमाटर काटेर रेडी बनाएको छ। अब ट्याक्कसँगले त्यसलाई उसिन्न मात्रै बाँकी छ। ल हामीहरूको मोमो चाहिँ यहाँ छ। ल अर्को पनि त्यसरी नै हामी दुईवटा छ, अर्को झिक्छौँ। त्यसपछि एकछिनमा तपाईँहरूलाई एकछिनपछि भेट्नेछौँ हामी फेरि पनि। अल चाहिँ हाम्रो सबै मोमो बनाएर सकिसकेको छ। अब यति भएको छ, अलिकति पिठो बेसी भएर चाहिँ त्यहाँनिर मम्मीले यस्तो खै लाम्चो लाम्चो के बनाउनु भएको रहेछ, अनि यति रहेको छ। अब एकचोटिलाई रहेको छ। अनि हाम्रो यहाँनिर दोस्रो बान पनि पाकिसकेको छ।
ला धेर पाकेछ है त।
दादाले यहाँनिर निकाल्दैछ। ल सबै टाँसिएछ नि त। अनि अहिले त
तेरिका
लु ऊ त्यसमा अर्को हालिदिइहाल्छ।
के भयो, सबै टाँसिएछ नि।
धेर पाएको नि त, अघि निकाल्नु पर्थ्यो, हेर्दैन अनि।
धेरै पाएको।
खोइ हिमालय हेर्न लाग्यो कि हेर्छ हेर्छ।
मैले सबैतिर हेर्नुपर्ने, मैले पुग्नुपर्ने सबैतिर, लिन जा आफै बना आफै
अनि तैँले त गर्नु पर्यो त, घरको जेठो बाटो बाटो टाठो, जेठो बाटो टाठो बाठो मान्छे तैँ हो।
जेठो बाटो भन्दै गरे गरे। म चाहिँ के मेसिन त होइन नि यार, मलाई पनि गर्मी हुन्छ, म पनि गल्छु।
गर्मी सबैलाई हुन्छ।
जतिखेर यता हिमाल, यता हाल पनि हिमाल, पक्का पनि हिमाल, यता मसला कि बना पनि हिमाल, रोटी घुमा पनि हिमाल, सबै त मैले हो त।
होइन सबै मैले गरेको भन्न अब।
तपाईँहरू मैले गरेको काम देख्नुहुन्छ छक्क पर्नुहुन्छ।
गरिस् त।
सारले चाहिँ एउटा टक्रो बोकेर हेलो गाइज, हेलो गाइज, अहिले हामी यहाँ उठेर यसरी बसेको छौँ, दाइले यसो गर्दैछ, मम्मीले यसो गर्दैछ, त्यति भन्छ। अनि बेला बेला अलिअलि सघाउँछ, नभए उसले हेलो र हुल्लो भन्दा दिन कटाउँछ।
म त्यसै गर्छु त, त्यसै गर्छु म।
राति पनि भेट्ने है।
खोइ के भन्छ भन्छ दादाले। ल पाकेर रेडी भइसकेको छ। अर्को यहाँनिर निकाल्न बाँकी छ, धेरै पाकेको छ योचोटि चाहिँ। ल अब यति यति होइन, एकचोटि मात्रै हो।
धेर पाएको अघि निकाल्न भनेको मैले।
अब लास्ट यति मात्रै हो पकाउन बाँकी।
अर्को पनि छ, अर्को पनि छ, अर्को पान पनि छ नि, लाम्चो होइन हौ, यसो लागेको हो, तातो हुन्छ फेरि, उस्तै गाह्रो छ हौ।
अर्को के छ? ए लाम्चो। ल बिस्तारै बिस्तारै गरेर सेलाउँदाखेरि। ल
मोबाइल पक्रिन सजिलो हुन्छ यहाँ, आगोसँग खेल्न कति गाह्रो हुन्छ।
अनि आगोसँग खेल्ने मान्छे त कडा हो त अनि। ल अब चाहिँ तपाईँहरूलाई म एकछिनपछि खाँदाखेरि भेट्छु है त। गर्मी यस्तो उडा उखुम गर्मी छ अहिले फेरि। अघि बिहानदेखि दिउँसोसम्म त शीतल शीतल थियो, तर फेरि अहिले बेलुका दिउँसोदेखि बेलुका चाहिँ लास्टै गर्मी भइसकेको छ। दादा किन एकोहोरो हेरिस् त यहाँनिर, के भयो?
मोबाइल देखाउँदा पनि गर्मी हुन्छ र भनेर यहाँ हेर्न, गर्मी यस्तोलाई भनिन्छ,
मलाई पनि त आइरहेको नि त पसिना है।
यस्तोलाई भन्छ गर्मी गाइस होइन। मोबाइल देखाएर यसरी ट्याक्रो हल्लाउँदा
भएन भएन, उडाइदिन्छ फेरि। ल तपाईँहरूलाई म एकछिनमा अहिले खाँदाखेरि अब चाहिँ सबै काम सकेर एकदम रात परिसकेको छ, 7 बजी।
भन्दा गर्मी हुँदैन जस्तो लाग्छ मलाई। आज हाम्रो खानाकै साटो है यो मोमो चाहिँ एकदम आज खानाको साटो एकदमै धेरै खाइन्छ। बनाउनु पनि धेरै बनाउँछु मैले, 2 किलो पिठो 2 किलो बन्दा लिएर टन्न बन्न हुने गरी टक्कसँगले अब एक महिनासम्म मोमो खाइँदैन।
दिउँसोको लागि खाजा खाने भनेको दादाले उहाँ क्यारम बोर्ड खेलेर के गरेर बेलुका बेलुका भयो। त्यसपछि अब आज खानाकै साटो पनि खाने भयो मोमो। अहिले चाहिँ लगभग बेलुकाको कति बज्यो भन्दाखेरि ट्याक्कैसँगले 7 बजिसकेको छ।
7 बजेको
अब खाँदा ओर्दा भनेको त यही त हो नि, अब बेलुका खाना 8-7 बज्छ होला, 8-9 कति बज्छ।
लु खाँदै गरौँ मोबाइल लास्टको बान छ,
अब चाहिँ हाम्रो खाने बेला पनि भइसकेको छ। यहाँनिर दादाले टक्कसँग भाग लगाउँदैछ। मोमो एकदम बेसी भएछ, खाइसकिन्छ कि खाएको छैन यस्तो त?
खाइसकिन्छ नि अब खानाकै साटो खाने भएपछि। अझै एक बान पाक्दैछ, हेभी हान्ने एक महिनासम्म मोमोको नाम नलिने हिसाब छ मेरो चाहिँ।
अझै ह्याप्पी हान्नु पऱ्यो होइन, एक महिनासम्मै। ल ठिकै छ, एकदम ह्याप्पी नै हाल्ने।
म फेरि खाना खाएपछि हेभी तरिका लास्टै हयाम्स हानिन्छ क्या।
खाँदा चाहिँ पसिना आउँछ कि आउँदैन?
खाँदा पनि पसिना आउँछ, तर खाने बेलामा चाहिँ म पसिना ससिना केही पनि भन्दिनँ, राम्रै काम हाने हुन्छ, खुवाइ पनि राम्रै हुन्छ।
ए काम गर्ने बेला चाहिँ पसिना। ल मम्मी अचार पनि बनाउनु भएछ ल, दामी तरिकाले।
तातो लु कति कति खाइन्छ है लु,
डेडीलाई खोइ डेडीको कुन हो?
टमाटर त्यसपछि धनियाँको।
एक एक बानको सबलाई हालिदिइहाल्छु म।
डेलीले चाहिँ मोमो चाहिँ अलिअलि खानुहुन्छ, नत्र अरू चाहिँ डेलीले चाउमिन साउमिन ए चटपटे चटपटे पानीपुरी केही पनि खानुहुन्न, मोमो चाहिँ मन पराउनुहुन्छ।
अझै थपिदिनु लु खै 3-4।
पिरो त छैन होला मम्मी अचार, फेरि मम्मी डेली खानुहुन्न नि।
पिरो पिरो बनाएको छ नि।
ल ल हुन्छ हुन्छ, धेर नहाल्नु।
लु कति कति खाइन्छ लु, हेब्बी हाल्दैछु मैले, एक बानको चाहिँ खाइसकौँ है।
ल ट्याक्कसँगले हामीहरूको मोमो ट्यान टुन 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 टुन।
ल
मोमो पनि खाने बेला भइसकेको छ, पाकेर रेडी भइसकेको छ। हाम्रो दादाले यहाँनिर खाँदैछ। कस्तो भएछ दादा?
अब आफूले बनाएको मिठै लाग्छ मलाई त।
त्यत्रो क्रेडिट चाहिँ नलिन, आफैले बनाएको भनेर।
हामी मम्मीले पनि सघाउनु भयो,
मम्मीले सघाउनु भयो, मम्मीले सघाउनु भएको कि मम्मीले बनाउनु भएको?
सबैजना मिलेर बनाएको,
खासमा भन्नुपर्दा मोमो मैले बनाएको, अब क्रेडिट त कि होइन र? हाँसो त हिमाल त मलाई।
मम्मीले देखिरहेको छैन खै।
सबै छोराछोरी मिलेर सबैजनाले बनाएको, एउटाले मात्रै बनाउँदा बनिँदैन कि, सबैजनाले ठुलो सानो मम्मी सबैजना भएर बनाएको।
मम्मीले देखा नि त
हो कस्तो भएछ मम्मी, कस्तो भएछ?
दामी यामी
अब आफूले बनाएको मिठो त भन्नु नहुने, अरूलाई सोद्धा हुन्थ्यो, अब मिठै छ नि, अब खाना बनाएको राम्रो मिठो छ।
के तारिफ गर्नु आफूले बनाएको होइन? मैले नबनाएको मान्छे म ट्राई गर्छु नि त कस्तो भएछ भनेर चाहिँ। हेरौँ, ठिकै होला, हेर्दा त ठिकै छ। ओहो उखुमै मिठो भएको छैन बजारको भन्दा मिठो।
उकुम उकुम मिठो भयो।
कसले बनाएको त नि? मम्मीले।
मम्मीलाई मोमो पसल खोलिदिनुपर्छ।
हो एउटा म होइन हिमाल चटपटे।
कान्छो छोरो चटपटे पसल, मम्मी ए हिमाल चटपटे पसल, म मोमो पसल, सानो चाहिँ भाँडा मान्ने।
अनि त्यसलाई चाहिँ क्यासियर क्या पैसा उठाउने,
होइन मै गरिदिइहाल्छु नि।
डेढलाई चाहिँ गल्लामा राख्नुपर्छ क्या, गल्ला
त्यसलाई गला त भिडियो बनाउँदै हाल्दै हाम्रो युट्युब फ्यामिलीहरू जोडेर आएका है आएका गर्नुहुन्छ। हामी त बेचेका छौँ बेचेका छैन, पैसै पैसा, विदेशै
पैसै पैसा नि,
भाइरल भाइरल हुन्छ भने सबै
गइएन।
यता भाइरल पनि भयो, पैसा पनि आयो दोकानबाट होइन।
सबै
विदेशतिर पनि कुरियर हानिदिनुपर्छ कि चटपटे चटपटे मोमोसमा।
ए मजाले नि
हाम्रो सब्सक्राइबरलाई चाहिँ छुट छ है, फर्स्ट टाइम चाहिँ हामी पैसा नलिकन कुरियर गर्न सक्छौँ यदि हामीले बिजनेस गरेको यो गऱ्यौँ भने गरेको
गऱ्यौँ भने।
फ्रीमा फ्रीमा खुवाउने हो तपाईँहरूलाई चाहिँ।
ठाउँमा।
आएपछि हाम्रैमा आउनु ल मोमो चटपटे खान।
कहिले खोल्ने चाहिँ कहिले?
अब भोलि पर्सि कहिले हुन्छ नि, अब जुर्नु पऱ्यो नि, जुर्नु यो कहिले अब जुर्छ तैँले।
ल ल ल ल। सो हाम्रो मोमो पनि आज बनाएर खाइयो होइन। धेरै दिनपछि, ए धेरै अगाडिदेखि हामी मोमो खाने मोमो खाने भनिरहेको थियौँ, आज चाहिँ ट्याट्ट बनाएर खायो। दादाले जोस देखाइहाल्छ क्या, दादाले कहिले काहीँ के चल्छ होइन, जान त लिएर आइज भनेको दादा गइगयो। त्यसपछि
1 बजे घाममा गएको म, 1 बजे घाममा गएको।
हो त 1 बजी नै गएको हो, तर जाँदा त शीतल थियो, आउँदा चाहिँ घाम लागेको छ नि, जाँदा चाहिँ शीतल छ।
त्यही भएर एकछिन टाइम लाग्यो, एकछिन क्यारम पनि खेलियो,
क्यारम बोर्डमा एउटा चिसो पनि खाइयो जितेर, त्यो भाइलाई जित्न सकेको थिएन, जितिएछ आज होइन त।
एउटा चिसो पनि खाइयो।
भिनाइसँग कति हार्यो क्यारम बोर्डमा? 2500 कि 2000 हार्यो।
2500 3000 आइसक्यो नि जम्मा गरी।
2500 हारेर 50 रुपियाँ उठायो उसले आज।
फर्स्ट जितबाट सुरु गर्नुभएको छ। तँ त म अलिक हार्छु क्या, किन कति जाँदैन,
ए म जाँदा चाहिँ हार्ने हो।
एक्लै हुँदा म चिलमा हान्छु क्या फेरि।
हो ल ल, अब आजको भिडियो पनि यतैतिर इन्ड गरिदिउँ होला।
ल
लास्ट रिभ्यू मम्मी मोमो कस्तो भएछ अनेस्ट भन्नु त?
मिठो भएछ, एक थाल खाइसकेँ।
एक ताल खाइसक्नु भयो। ल यी मम्मीले खाइ पनि सक्नु भएन, दादाले पनि खाइसक्नु भएछ। कस्तो भएछ ल?
अब मलाई नसोधेर मैले एक थाहा खाइसकेँ।
ए भन् न कस्तो भएछ?
मिठो भएको छ, मिठो भएर त 25वटा दिइहालेको थिएँ, 25-25 डलरले। ल सक्यो। फेरि म बजारको भनेको सानो पाउँछ भने हाम्रो चाहिँ फेरि यहाँको चावडा, म बजारको चावडा पनि यहाँ एउटै बनाइदिएको छु मैले।
एकदम ठुलो पकाइन्छ होइन त?
चारवटा बनाऊ त्यस्तो हुँदैन।
दुईटाको चाहिँ एउटै भएको छ।
होइन दुईवटाको जतिको चाहिँ ट्याक्कसँग
त्यस्तो हुँदा छिटो अगाइन्छ पनि, सजिलो पनि हुन्छ नि त बनाउनु भने। यत्रो यत्रो बनायो, अब खा एक गाँस पनि हुँदैन त, के खाइबो त होइन झ्याप्प।
अनि हाम्रो व्यापार बिजनेस होइन नि त, यो त हाम्रो घरको लागि खाना बनाएको हो नि त।
हो,
त्यही भएर हामीले ठुल्ठुलो बनाएको। ल आजको भिडियो चाहिँ यतातिर व्यस्त गर्नुपर्छ।
ठुल्ठुलो बनाएको।
ल
यतैतिर व्यस्त रौँ, डेडी पनि पर रुममा बसेर टिभी हेर्दै खाँदै हुन्छ। सो तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्क एक लाइक हान्नु होला।
लाइक चाहिँ सबैजनाले हान्नु है, 1000 पुऱ्याउनु पऱ्यो मोमोको भिडियोमा चाहिँ।
मोमोमा 1000 पुग्यो भने झन् खतरा अर्को भिडियो आउँछ होइन त?
अर्को हाम्रो बिरयानी आउँछ, अनेस्ट भन्दाखेरि बिरयानी आउँछ।
1000 लाइक कट्ने बित्तिकै हाम्रो बिरयानी दादाले बवाल तरिकाले बनाउँछ।
बाबा तरिकाले अस्ति मैले भिनाजुले काठमाडौँमा सिकाउनु भएको छ, त्यही तरिकाले म बिरयानी खुवाउँछु। म मटन बिरयानी
खोइ डेडी खोइ खाइसक्नु भएछ डेडीले? मिठो भएछ डेडीलाई पनि।
खुवाउँछु। तपाईँहरूले भिडियोमा लाइक र एउटा छोटो मिठो हिमालको लागि चाहिँ कमेन्ट ठोकिहाल्नुपर्छ।
रेसिपी पनि दिन्छ दादाले होइन त, खतरा तरिकाले।
रेसिपी पनि दिन्छ दिने। यस्तै यस्तै बनाएको भिडियोहरू म लिएर आउनेछु। सबैले
तपाईँहरूलाई नि हेर्न एकदम इन्ट्रेस्टिङ हुनेछ। सो 1000 लाइक चाहिँ कम्प्लिट गराइदिनु होला तपाईँहरू सबैजनाले। सो अनि च्यानल नयाँ हुन्छ भने के गर्नु पर्यो? नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला।
सब्सक्राइब गरेर जोडिनु पर्छ,
त्यसपछि के गर्नु पर्यो?
बेल आइकनको बटनमा दबाएर चाहिँ।
बेल आइकनलाई पनि साइडमा रहेको बेल आइकनलाई पनि अलमा सेट गर्नु होला। So thank you so much guys, bye bye.
Thanks for watching, bye bye, see you tomorrow. भोलि भेटौँला।